हेरो नेता हेरो देश बेच्ने, डाक्टर हेरो किडनी बेच्ने, मास्टर हेरो प्रश्न पत्र बेच्ने, खेलाडीहरू हेरो खेलै बेच्ने, दलालीहरू हेरो नारी र नारीको अस्मिता बेच्ने, केटाकेटीहरू हेरो माया प्रेम बेच्ने, अनि मुख्य कुरो चाहिँ हामी जस्तो शिक्षित युवा युवतीहरू अरबको खाडीमा गएर रगत र पसिना बेच्ने, अनि हामी नै चाहिँ फेरि फेसबुकमा I love my Nepal लेखेर घुँडो बन्छ देश। आइसक्यो युवराज भण्डारी AK-47 लिएर पड्किरहेछ अड्किरहेछ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु यो AK-47 को फरक अङ्कमा। हेर्नुहोस्, एकचोटि कुरा के भएछ अरे भन्दाखेरि राजेश हमाल र दिलीप रायमाझीको भेट भएछ। राजेश हमालले भन्नुभएछ,
हेर दिलीप भाइ, म त अहिले सुटिङमा 10 बजेपछि मात्र जान्छु भाइ, 10 बजेपछि मात्र जान्छु। हो राजेश दाइ, म त 11 बजी जान्छु नि दाइ, म त 11 बजी मात्रै जान्छु। हेर दिलीप भाइ, म त सुटिङमा जाने बेलामा, मेरो बुढीको किस खाएर मात्र जान्छु भाइ, किस खाएर। अरे तिमी के गर्छौ त? हो राजेश दाइ, म त तपाईँ गएपछि मात्रै किस खान्छु दाइ। दिलीप कुमार रायमाझी, दोस्रो र कुकुर पाल्नेमा बाघले रोक्ने प्रयास नगर।
मात्र के भन्दै थिए, दिलीप रायमाझी ठामको ठाम बेहोस। अर्काको श्रीमतीको त्यसै चुम्मा खान पाइन्छ? पाइँदैन। यो त गैर कानुनी कुरा हो, तपाईँ हामी सबैलाई थाहा छ। तर अर्काकी श्रीमतीको किस खान पर्यो भने कसरी खान पर्छ, कति टिरिक लगाउनु पर्छ, यो देखाउन चाहन्छौँ कार्यक्रम AK-47 को यो फरक अङ्कमा चोरेर किस खाने आइडिया, त्यो पनि अर्काकी श्रीमतीको। स्वीकार्नुहोस्।
ओ दाइ नमस्कार।
ओहो नमस्कार नमस्कार।
दाइ आराम हुनुहुन्छ?
हजुर आरामै। के छ तिम्रो खबर? भर्खर भर्खर बिहा गरेर रहेछौ।
बिहा गरियो दाइ, भर्खरै गरियो।
ए कस्तो छ वैवाहिक जीवन?
बहुत आनन्दको छ नि दाइ, यति रमाइलो छ कि दाइ। म अचेल त भर्खर बाहिर जानु लागेको, नत्र घर छोडेर बाहिर निस्किँदै निस्किँदैन।
अनि तिम्रो बुढीको पास चाहिँ कस्तो रहेछ त नि?
ए पास्ट भन्नुभएको, अगाडिको कुरो भन्नुभएको? अगाडिको कुरो के भन्दा 9 कक्षा पढ्दाखेरि त्यो हर्के भन्नेसँग लभ परेको थियो अरे है। त्यो एउटासँग मात्र लभ परेको सुन्नियो, त्यो बेगरहरू केही सुन्ने छैन। त्यो एउटासँग मात्रै परेको रहेछ, छोडेन, अहिले राम्रो छ, गयो त आनन्द ठिक छ के अरे होइन, अहिले आनन्द छ, छोडेन।
ल ल भाइ, टोलभरिमा सबभन्दा राम्रो केटी बिहा गरेछौ, छिमेकीको आँखा लाग्ला है, होस र।
त्यही भएर त घर छोड्दिनँ नि दाइ मैले अचेल, खालि बुढीलाई मात्रै हेरेर बस्छु। अब अचेल त मैले टिभी खोल्नै छोडेँ, किनभने अब टिभीभन्दा राम्रो मेरो बुढीलाई आउँछ, खालि बुढीलाई हेरेर बस्छु म त। अरू ठिकै छ।
सब ठिकै छ।
अनि भाउजू आराम हुनुहुन्छ दाइ है? ल ल दाइ है त, म यसो किरमिलेको लागि।
हजुर आरामै। हस् ल ल।
नेवार मान्छे छन् कि छैनन् होला?
ल कति बेल बजा भने?
ओहो म्याडम नमस्ते।
नमस्ते।
घरमा सर हुनुहुँदैन?
भर्खरै बाहिर निस्किनु भयो, के काम थियो होला?
एउटा सानो काम थियो।
ए सरसँग भर्खरै जानुभयो बाहिर।
होइन, हजुरसँग एउटा सानो काम थियो।
भन्नुहोस् न,
होइन भनौँ र,
भन्नुहोस् न, भन्नुहोस् के काम हो?
एउटा सानो काम थियो कि हजुरसँग।
भन्नुहोस् न के काम,
खोइ भन्ने कि नभन्ने, एउटा सानो काम थियो।
भन्नुहोस् न। म फेरि बाहिर निस्किन लागेको, अलि हतारमा छु कि त्यही भएर।
मलाई एकचोटि पप्पी दिनुहोस् न।
ए पप्पी दिने? त्यति सानो कुरामा पनि के लजाइराख्नु भएको, त्यति त दिइहाल्छु नि। अलि त आउनुहोस्, आँखा चिम्मा गर्नुहोस् पहिला।
ओइ केटा, नारी भनेको के हो थाहा छ कि छैन तँलाई?
थाहा छ, थाहा छ, हामी जस्तै एक पुरुषको श्रीमती त हो नि।
के रे, अर्काको श्रीमतीको त्यसै पप्पी खान पाइन्छ?
मैले कहाँ त्यसै पप्पी खान्छु भनेको त? तपाईँले मलाई यहाँ पप्पी दिएको भए म तपाईँलाई 50,000 दिन्थेँ।
50,000?
हो त, हो त,
साँच्ची हो? मेरो बुढो,
हजुर, कति राम्रो छ कि मेरो बुढी है।
बुढो सुन्नुहोस् न, भोलि साथीहरूले पार्टी अर्गनाइज गरेछ अरे, त्यहाँ जानु पर्यो। अब सबै साथीहरूले नयाँ नयाँ ड्रेसहरू चप्पलहरू लगाएर आउँछ, मलाई ड्रेस किन्ने त त्यस्तै भयो, त्यो त 500 सम्मको भए पनि चप्पल किनिदिनुहोस् न।
किन नजिक नजिक आइछ बुढी, किन आज धेरै माया गरिछ, यो पैसो माग्न पो रहेछ। छैन बुढी मसँग त पैसो, मसँग त भने यही माया हो, यसरी माया गर्ने पैसा छैन। छैन छैन भए पैसो छैन क्यारम, म तिमीलाई माया गर्छु नि त।
त्यति 500को चप्पल पनि किनिदिन नसक्ने। मायाले चप्पल लाउन दिन्छ, कपडा लगाउन दिन्छ, जहिले पनि त्यस्तै भनेर त हो।
अब आउने दसैँमा किनौँला नि त,
दसैँ आउने कहिले कहिले, पार्टी भोलि नै छ।
पैसो छैन क्यारम त नि भर्खर।
साथीहरूले जहिले पनि जोकर बनेर जानुपर्छ साथीहरूको बिचमा।
अब दसैँमा किनौँला नि त। यति राम्रो मान्छे रिसाएको सुहाउँदैन के, नरिसाउन।
नरिसाएर के गर्नु, जहिले पनि त्यस्तै त्यस्तै कुरा गरेपछि।
अब आउने दसैँमा तिमीलाई चप्पल पनि किनिदिन्छु, अर्को नयाँ यो प्यान्ट पनि नयाँ किनिदिन्छु।
50,000 साँच्ची हो?
हो त, हो त,
अनि अघि नै भन्नु पर्दैन त, त्यत्रो सानो कुरा पनि। भयो
भयो। यता करेन्ट लाग्यो नि, यता शीतल भयो।
50,000।
50,000, 50,000, पुरै 50,000 छ। ए खस्यो, सबै 50,000 छ।
50,000,
ल हेर्नुहोस् यहाँ पुरै 50,000 छ। अघि नै तपाईँले पप्पी दिएको बाबा, म अघि नै 50,000 दिने। लाउनुहोस्, राख्नुहोस्, 50,000 छ।
50,000 नै छ नि।
सरलाई आथे भनिदिनुहोस् है।
अब के गर्ने, पोखरा प्लास्टिक झोला युज गर्नै दिन छोडे। अब के गर्ने, सागसब्जी किन्न, यता दाल साल किन्न, चिनी किन्न, यही झोला युज गर्नु पऱ्यो। अब हुन त एक हिसाबले ठिकै हो, प्लास्टिक रोकेको नि प्रदूषण हुन्थ्यो, ए वातावरण बिग्रिन्थ्यो, एक हिसाबले ठिकै हो।
बाई।
बाई।
50,000, एकचोटि पप्पी दिएको 50,000। बाई। त्यत्रो सानो कुराको पनि 50,000। ओ मेरो 50,000, मेरो 50,000। आजसम्म यत्रो पैसा त एक मुष्ट देखेको पनि थिएन। अब त यसले म स्यान्डल किन्छु, ब्याग किन्छु, वान पिस किन्छु, मेकअपको यति धेरै सामान किन्छु।
बुढी कान्छी ऐ पो आएको, आएँ, ऐ पो आएको हो।
आउनुभयो? त्यो के तपाईँको साथी छ नि रामे?
ए रामे हो?
उसले आएको।
ए त्यसले मसँग जमानादेखि सापट गर्दा 50,000 रुपियाँ दियो त, आज दिन्छु भनेको थियो।
सापट्टि?
अँ 50,000 दियो।
ओके दर्शकबिन, देखिसक्नुभयो यो रमाइलो टिरिक। तर हेर्नुहोस् न कति बर्बादी हुँदो रहेछ होइन। त्यति साह्रो छुचु चाहिँ नभइदिया भए चाहिँ खेर जाँदैन थियो पप्पी। यो देखिसक्नुभयो। अब भने छोटो कमर्सियल ब्रेकको पालो, कहीँ नजानु होला। यस ओके दर्शकवृन्द, यो लामो कमर्सियल ब्रेक पछि यहाँहरूलाई स्वागत गर्न चाहन्छु कार्यक्रम AK47 मा। हामी कार्यक्रम AK47 मा कहिलेकाहीँ चाहिँ
अर्ग्यानिक कुराहरू पनि गर्छौँ, अर्ग्यानिक गीतहरू पनि गर्छौँ, अर्ग्यानिक क्यारिकेचरहरू पनि गर्छौँ, अर्ग्यानिक चुड्किलाहरू, मुक्तकहरू, गीतहरू, गजलहरूको सबै कुराहरू पर्छ। तर आज म अर्ग्यानिक गीतहरूको बारेमा तपाईँहरूलाई छोटो सुनाउने अनुमति माग्न चाहन्छु यहाँहरूसँग। हेर्नुहोस्, अर्ग्यानिक गीत कस्ता हुन्छन् भन्दाखेरि एउटा गीत छ, वारी जमुना हे पारी जमुना हे जमुनाको फेदैमा मनकामना भन्ने गीत छ। यो वास्तविक अर्ग्यानिक गीत हो, किनभने यहाँ चाहिँ वारी जमुना पारी जमुना भनेर के छ, एउटा हाम्रो चाहिँ जमुनाको फेदैमा, एउटा रुखको फेदैमा मनोकामना भनेर मिठो गीत थियो, पुरानो गीत हो, तपाईँलाई थाहा छँदैछ, यसको धेरै बयान गर्दिनँ म। यसलाई चाहिँ घर चाहिँ टक्क जुत्ता यसो बनाउने, हामीले जुत्ता बढी लाइन्छ, जुत्ता बनाउने दाइले कस्तो गीत गाउँछन् यसलाई, हे वारी चिलाउनी हे पारी चिलाउनी हे चिलाउनीको फेदैमा जुत्ता सिलाउनी, हे आह। हेर्नुहोस्, उनले जुत्ता सिलाउनेको गीत हेर्नुहोस्। अब त्यस्तै गरी यसको पनि फरक छ। अब हामी जाँड खाइन्छ, ए कस्तो फुस्काइहालेछु, कुरो टेन्सन भयो, म खान्न अरूले खान्छन्, तपाईँ पनि खानुहुन्न होइन। जडिया दाइले जाँड खाँदाखेरि उनले फेरि अर्कै गीत फुर्छ, उनको नि अर्ग्यानिक गीत हो, उसलाई टेन्सन हुन्छ, उनलाई टेन्सन भयो बेला उनले गीत गाउने, हे वारी सिसौ छ हे पारी सिसौ छ हे लोकल रक्सी खाना खोज्दा पानी मिसाउँछ। उसको त हे लोकल रक्सी खाना खोज्दा पानी मिसाउँछ हुन्छ होइन, उहाँको अलिकति फरक हुन्छ। त्यस्तै गरी लभ गर्ने केटाकेटीहरूले यो अर्ग्यानिक गीत, अब टेन्सन हुन्छ, लभ गर्न खोजो लभ गर्न खोजो, आफूले मन पराएकोले मन पराइदिन्न, फेरि जस्ता तस्तालाई आफूले मन पराइन्न अनि टेन्सन हुन्छ। बल्ल बल्ल जति लभ गर्न खोजो जति लभ पार्न खोजो पर्दै नपरेपछि एकजना ठिटा जस्तै हाम्रो एकजना साथीलाई एकदम टेन्सन भयो, अनि उसले चाहिँ गीत बनाएको छ, फेरि अर्ग्यानिक गीत बनाउनु पऱ्यो। उसले गीत कस्तो बनायो भने, हे वारी केरा छ हे पारी केरा छ हे बल्ल बल्ल लपारेको आँखै डेरा छ। हेर्नुहोस् त टेन्सन, आँखै बडा सानो रहेछ, डेरे भन्न मिल्दैन, उसले भने हामी भन्दैनौँ उहाँलाई होइन, त्यसो भन्न मिल्दैन। हेर्नुहोस् अब टेन्सन हेर्नु। अब यस्तै गरी अब डाक्टरको पनि गीत छ, हे बच्चा नि मरेछ हे आमा नि मरेछ ए घाँटीको अपरेसन गर्ने ठाउँमा पाठेघर परेछ, ए आफै ए आफै। हेर्नुहोस् यो चाहिँ भयो हाम्रो डाक्टरको गीत। अब व्यापारीको पनि गीत छ, हे व्यापारी परियो दाजै व्यापारी परियो हे रङजानी कपडालाई जान्न भनेर बेचेरै मरियो। हेर्नुहोस्, अनि देश बन्छ। रङजानी कपडालाई जान्न भन्ने, घाँटीको अपरेसन गर्न ठाउँमा तपाईँको चाहिँ अन्त्यको गर्ने, अनि त्यसपछि चाहिँ ल हेर्नुहोस् विडम्बना कति छ यहाँ। अनि चाहिँ रक्सी खान खोज्यो लोकलमा पानी मिसाउने, अरू कुरो पनि छ। हेर्नुहोस् यसमा चाहिँ अब बाहरूले हजुरबाहरूले गीत गाउँदा पनि उहाँहरूलाई फेरि अर्कै टेन्सन छ। हे वारी बेलाउती हे पारी बेलाउती हे मिनिस्कर्ट हुँदा हुँदै नातिनीले हे गुनियो केलाउती। उहाँहरूलाई पिर। हामी विदेशी कल्चर विदेशी संस्कृतिका छोटा छोटा इधर यति इधर त्यति त्यति कपडा लाउँछौँ अनि हाम्रो संस्कृति बच्छ, अनि विदेशका टुरिस्टहरू हामीलाई हेर्न आउँछन्। ल हेर्नुहोस् टेन्सन कति। अब शिक्षकहरू पनि टेन्सन, शिक्षकहरूलाई पनि भित्रभित्र विद्यार्थीहरू को छ राम्रो, शिक्षकहरूको त झन् टेन्सन हुन्छ। अब विद्यार्थीहरू केटाहरूले सोध्छन् सर यो के हो, त्यति पनि जान्दैनस्, त्यति पनि जान्दैनस् भनेर कराउनु सुरु हुन्छ। अनि फेरि केटीले सर, केटीहरूले फेरि सर ल न यो सिकाइदिनु भन्ने भने ए जानिनौ मरे आइनी भन्न पर्दैन। हाम्रो शिक्षकहरूको पारा चाहिँ यो हुन्छ। अनि शिक्षकहरूले चाहिँ गीत गाउनु पर्यो, हे एक साइड केटा छन् हे अर्को साइड केटी छन्, हे एउटी केटी हेड सर भन्दा 3 साल जेठी छन्, हे एउटी केटी हेड सर भन्दा 3 साल जेठी छन्।
3 साल हेड सर भन्दा जेठी भयो भन्दैमा विद्यार्थीलाई बिल्लाउन पाइन्छ? अनि कहाँ भन्छ देश, कहाँ बन्छ देश गतिलो? हेर्नुहोस् त, विडम्बना यहीँबाट सुरु हुन्छ। वास्तवमा सिकाइ, भोगाई र अध्ययन भनेको कहिल्यै पनि समाप्त हुँदैन। तर आजको कार्यक्रम AK47 भने यहीँ समाप्त हुन लाग्यो। अर्को हप्ता भेटौँला भन्दै बिदा माग्न चाहन्छु। नमस्ते। तर जाँदा जाँदै छुस्स केही पाउन केही चिज गुमाउन लान्छु, केही पाउन केही चिज गुमाउन लान्छु, रक्सी खानु नसालु चिज सुमाउन लान्छु। फिल्म हेर्दा पार्कमा बस्दा देख्लान् भन्ने डर, त्यही भएर त झाडीमा घुमाउन लान्छु। बाई।
AK